हाम्रो गृहमन्त्रीज्यूले जुन विषय अहिले चाहिँ सार्वजनिक रूपमा मिडियामा, सामाजिक सञ्जालमा आएको छ, त्यस सम्बन्धमा उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारबाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। यस्तो खाले यो भिजिट भिसाको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने ती कुराहरू हाम्रो लागि मान्य छैन र जो संलग्न छन् उनीहरूमाथि कारबाही हुनुपर्छ। तर जहाँसम्म गृहमन्त्रीज्यूको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ। त्यही कुरा हो।
खास गरी
डाक्टर साहब, तर
प्रवक्ताज्यू,
यहाँहरूको शीर्ष नेतृत्वले नै उहाँको राजीनामाको माग गरेपछि एउटा खालको चर्चा भयो, त्यसबारे के छलफल भयो?
यस्तो
होइन, केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराइमा नपुगिकन, नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ र यो कुरालाई हामीले गृहमन्त्रीजीलाई पनि संसदमा, संसद बाहिर आफ्नो कुराहरू चाहिँ सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न पनि सुझाव दिएका छौँ। त्यसले चाहिँ जुन पब्लिकमा जुन चाहिँ गलत सन्देश प्रवाह भएको छ त्यसलाई दूर गर्न, त्यसलाई हटाउन चाहिँ मद्दत गर्छ। त्यो उहाँले गर्नुहुन्छ संसदबाट पनि बाहिरबाट पनि। र उहाँ संलग्न हुनुहुन्न, उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामाको कुरै आएन।
डाक्टर साहब, छानबिन भएको छैन, छानबिन नहुँदै तपाईँ चाहिँ नि उहाँको संलग्नता छैन, उहाँ दोषी हुनुहुन्न भन्ने निष्कर्षमा कसरी पुग्नुभयो?
होइन,
ठ्याक्क अघिल्लो प्रश्नसँगै जोडेर हेर्दाखेरि तपाईँकै पार्टीका सभापतिका दावेदारहरूले समेत चाहिँ राजीनामा मागेको अवस्था छ।
सुन्नुहोस् न, छानबिनको सुन न, सुन्नुहोस्, छानबिनको दायरामा गृहमन्त्री हुँदै हुनुहुन्न भनेपछि अनि कसरी पहिला पहिलाको चाहिँ जुन चाहिँ उदाहरण यहाँ दिने गरिन्छ, त्यहाँ त के अरे उजुरी परेको थियो, संलग्न हुनुहुन्छ भनेर चाहिँ पूर्व गृहमन्त्रीको बारेमा आएको थियो, अरू अरूको पनि आएको थियो, तर खिटानी जाहेरी भएको अवस्था थियो।
रवि लामिछाने
अहिलेको गृहमन्त्रीको बारेमा त त्यस्तो कुनै खालि चाहिँ अफवाह फैलाइएको कुरा चाहिँ आयो। तर जो चाहिँ संलग्न छन् त्यो चाहिँ अध्यागमन विभागमा त्यसमाथि चाहिँ अख्तियारले कारवाही पनि, त्यसमा चाहिँ छानबिन पनि गरिरहेछ। छानबिनको निष्कर्ष निस्केला। हामी चाहन्छौँ जो दोषी छन् ती दोषीमाथि कडा कारवाही हुनुपर्छ, निष्पक्ष चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरामा त दुई मत भएन।
प्रवक्ताज्यू,
डाक्टर शेखरसँग संवाद भएको छ त?
तर गृहमन्त्रीजी त्यो छानबिनको दायरामा हुनुहुन्न।
उहाँको संलग्न छैन भन्ने कङ्ग्रेसको निष्कर्ष।
अब छानबिनको दायरामै हुनुहुन्न, कुनै चाहिँ त्यहाँ उहाँमाथि उजुर छैन, छानबिनको दायरामै नभइकन उहाँलाई फेरि चाहिँ ऊ चाहिँ दोषी हो, उसैले गर्यो भन्ने कुरा त
भनेको जबरजस्ती तान्न खोजियो भन्ने हो तपाईँहरूको बुझाइ?
अब छानबिन गर्ने निकाय जुन आधिकारिक निकाय छ उसले त तानेकै छैन, किनभने त्यो किसिमको चाहिँ कुनै आधार छैन।
नानी, बाहिरबाट आरोपित गर्ने, बाहिरबाट
अब अवश्य पनि बाहिरबाट चाहिँ अब त्यो किसिमको चाहिँ उहाँ पनि छ भनेर जबरजस्ती जोड्न खोजियो,
यो डाक्टर
रासोपाले चाहिँ राजीनामा माग्दै संसद अवरोध गर्ने भनेर पनि
अफवाह फैलाइयो।
ठ्याक्कै मैले भन्नु चाहिँ त्यही थियो।
धम्की दिएको थियो उहाँहरूको आफ्नो।
विपक्षी दलहरूले भोलि संसदमा राजीनामासहित संसद अवरुद्ध गर्दै चाहिँ कन्टिन्यू हुन्छ भन्छ।
होइन, उहाँहरूको सुन्नुहोस् न, अब उहाँहरूले के गर्न खोज्नु भएको छ भन्ने कुरा त तपाईँहरूले उहाँहरूलाई नै सोध्नु होला, अब मैले त्यसको जवाफ दिने कुरो भएन। तर हाम्रो जहाँसम्म सवाल छ, सरकारको जहाँसम्म सवाल छ, सरकार र नेपाली कांग्रेस पार्टी समग्रमा उहाँ निर्दोष हुनुहुन्छ, उहाँको कुनै संलग्नता छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
डाक्टर शेखर कोइरालासँग पार्टी नेतृत्वले कसैले संवाद गरेको छ त यो बिचमा?
उहाँले चाहिँ नि जे बोल्नुभयो त्यो अलि हतारमा बोल्नुभयो भनेर तपाईँले भन्नुभयो नि, र उहाँले पनि अब बुझ्नुभयो होला विषयवस्तु भनेर नि तपाईँले भन्नुभयो, बुझ्नुभयो भन्ने कुराको चाहिँ नि जानकारी लिनुभएको छ भने
अब गृहमन्त्रीजीले मैले पनि उहाँलाई चाहिँ जे कुरो भएको छ पछिल्लो समयमा उहाँको जुन आएपछि मैले पनि कुरा राखेँ भन्नुभएको छ, अरू नेताहरूले पनि गर्नुभएको होला।
15 गते यो राजावादीहरूले चाहिँ आन्दोलन गर्ने पूर्व सन्ध्यामा यहाँको पदाधिकारी बैठक बसेको थियो, यस विषयमा के छलफल भयो? हिजो नेकपा एमाले पनि छलफल गरेको छ।
होइन, त्यसमा त स्पष्ट हाम्रो धारणा छ, यो चाहिँ जुन संविधान छ, गणतान्त्रिक संविधान छ, जनताले निर्वाचित संविधान सभाले बनाएको संविधान हो, यत्तिकै कसैले दिएको संविधान होइन, जनताले निर्माण गरेको संविधान हो। त्यसकारण चाहिँ संविधानको दायराभित्र रहेर नै सबैले चाहिँ आफ्नो चाहिँ विरोध या प्रदर्शन जे गर्नु छ त्यो गर्नुपर्छ। संविधानकै मूल भावना विपरीत गएर गर्नु चाहिँ ठिक होइन भन्ने कुरामा त दुई मात्रै छैन।
यसमा पनि डाक्टर शेखरले फेरि जनमत सङ्ग्रहमै जाउँ भनेर भन्नुभएको छ।
प्रधानमन्त्रीज्यूको प्रतिक्रियाले एक।
हामी लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक प्रक्रियाबाट हामी भाग्नु हुँदैन भन्नुभएको छ।
होइन, यस्तो कुरा हो। अब संविधान संशोधनको विषय त यो 7 बुँदेमा यो संयुक्त सरकारमा संलग्न दलहरूले, दुईटा दल एमाले र कांग्रेसले नै उठाएको छ नि। बरु यो संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन, छलफल अगाडि बढाउने, त्यसमा कुन कुन विषयमा संशोधन गर्नुपर्छ भन्ने कुराहरू गर्ने त्यो छँदैछ नि। त्यसकारण धेरै विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूमा के गर्ने, कसरी जानुपर्दछ भन्ने त धेरै चाहिँ बाटो छ। त्यसमध्ये एउटा बाटो यो पनि हुन सक्दछ भनेर उहाँले भन्नुभएको होला। तर अहिले चाहिँ हामी यो संविधान संशोधनकै बाटोबाट के चाहिँ संशोधन गर्न आवश्यक छ, अहिलेसम्मको अनुभवले के देखियो, के चाहिँ जनताको आम चासो र चिन्ता छ, जनसरकारको विषयवस्तु के छन्, त्यसलाई पनि मध्यनजर राखेर संविधान संशोधनको बाटोमा हामी जान सक्छौँ।